के गर्ने? तपाईँले मुद्दा चलाउनु हो? तपाईँ मलाई मुद्दा चलाउनु हो? I am ready. म आतङ्ककारी सम्झिनु भयो? उहाँले के सम्झिनु भयो मलाई? उहाँले के हो जड? उहाँले यसको जवाब दिनुपर्छ।
क्यामेरा डाउन भित्र भनेको त पक्राउ गर्न खोजे जस्तो भयो। मैले मेरो क्यामेरा उहाँहरूले पक्राउनु दिन्न। मैले आइडेन्टिटी कार्ड पनि लगाएको थिएँ, क्यामेरा पनि लिएको थिएँ।
र तपाईँले सिकाउनु पर्दैन। होइन, तपाईँले सिकाउनु पर्दैन। तपाईँले मलाई सिकाउनु पर्दैन। पोखरामा अपिल त्रिपाठी जस्ता पत्रकारका क्यामेराम्यान त कुटियो, त्यस्ता उहाँ सन्देश बराल जाँदा त के हुँदो र?
खास गण्डकी छड्केको लोगो देखेपछि प्रहरीलाई रिस उठेर, प्रहरीलाई ज्वरो आएर प्रहरीले कुटपिट जुन हिसाबले गरेको थियो, 2 हप्ता बितिसक्यो। 2 हप्ता बितिसक्दाखेरि प्रहरीले यो कास्की प्रहरीले गर्ने छानबिन के भयो भनेर आज म आएँ। पूर्वपक्षलाई कारागार चलान गरेन। यदि गरेन भने अन्यत्र त पक्राउ पुर्जीहरू छन्। रवि लामिछाने यहाँबाट अदालतबाट निस्किने बित्तिकै फेरि पक्राउ पर्छ, यो त कन्फर्म छ।
अदालतको परिसर जस्तो बाहिरबाटै त्यहीँबाटै उहाँलाई
पक्राउ गरिन्छ।
मैले के दर गरेको छु? मैले के दर गरेको छु त भन्नु? म त 27-28 वर्ष पत्रकारिता गरेको छु। आजसम्म उहाँले आचार संहिता सिकाउने डिएसपीको वर्दी खोलेर इन्स्टिच्युट खोल्न आउनुहोस्, म सिक्न आउँछु।
अब अरू जिल्लाहरूबाट पनि त्यसरी नै पक्राउ पुर्जी जारी हुँदाखेरि चाहिँ सबै जिल्लाहरूमा 90 90 90 दिन बस्नुपर्ने अवस्था पनि हुन्छ। त्यसो भयो भने त एक वर्षभन्दा बढी समय त हिरासतमै जाँदो रहेछ।
कानुनलाई दुरुपयोग गरेर यस्तो गर्न पाइन्छ?
बाँडेर खाए भनेर जसलाई इङ्गित गरेका छन् ऊ त क्याबिनेटमा छ नि।
प्रधानमन्त्रीलाई त तान्न सक्थ्यो नि त रविजी।
सूर्यदर्शनका बचतकर्ताहरूको विषयमा पैसा फिर्ता गर्नु पर्दैन, उनीहरूले न्याय पाउनु पर्दैन।
त्यो अपिलजी राज्य किन भन्छ? त्यो राज्यले खोल्न दिएको होइन सहकारी।
यो त रेप केस हो। यो त कहिले कोहीले भनेछन् 18 वर्ष जान्छ भनेछन्, कोहीले 14 वर्ष भनेछन् सर। अन्याय हुँदाखेरि मलाई न्याय हेरिदिने मान्छे कोही पनि पाइनँ सर। मैले दिनभरि बाला बोकेर बेलुका ल्याएर खुवाउने छोरो हो सर।
आमा, तपाईँ त्यति बेला भक्कानो छोडेर रुनु भएको थियो, अहिले खुसी हुनुहुन्छ?
हजुर, अहिले त एकदम खुसी छु। म हजुरहरूले गर्दाखेरिमा मेरो छोरो पनि बाहिर आउन पायो।
यदि हजुरहरूको साथ हुन्थेन भने त सायद अझै 8 वर्ष जति त अझै पनि बस्नै पर्थ्यो म।
तपाईँहरू जबरजस्ती गर्ने हुनुहुन्छ बरु यहाँ।
ए हो, त्यस मारवाडीलाई मुद्दा चल्छ।
जबरजस्ती।
मारवाडीलाई मुद्दा चल्छ। अधिकतम 5 लाख रुपियाँ जरिमाना वा 5 वर्ष कैद वा दुवै भनेर।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङ्घरे मालिस तेल। सम्पर्क 9823134881।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। केही दिन अगाडि रवि लामिछाने पक्राउ प्रकरणको विषयमा रिपोर्टिङमा खटिएका गण्डकी छड्केका सञ्चारकर्मी राजकुमार माझीमाथि कास्की प्रहरीले नियत राखेर घेरा हालेर बीच बाटोमा निर्घात कुटपिट गरेर हस्पिटलसम्म जानुपर्ने स्थितिमा पुर्याएको थियो। प्रत्यक्षदर्शीका अनुसार गण्डकी छड्केको लोगो देखेपछि कास्की प्रहरी थप जाई लागेको थियो। कहिलेको के रिस हो थाहा छैन। यस विषयमा हामीले कास्की प्रहरीको गम्भीर ध्यानाकर्षण गराएका थियौँ। त्यो बेलामा कास्की प्रहरीका प्रवक्ता डिएसपीले यो विषयमा छानबिन गर्ने र के देखिन्छ त्यसलाई सार्वजनिक गर्ने, दोषीलाई कारवाही गर्ने बताएका थिए। यो भनेको 2 हप्ताभन्दा बढी समय बितिसक्यो। यो बिचमा छानबिन के भयो, छानबिन सकियो कि सकिएन, कहिले होइन? सबैभन्दा पहिला विषयको सुरुवात यहाँबाट गरौँ। त्यसपछि कास्की प्रहरीले रवि लामिछाने पक्राउ प्रकरणको विषयमा रिपोर्टिङ गर्न फिल्डमा खटिएका सञ्चारकर्मीहरूमाथि निरन्तर गरिरहेको ज्यादतीको विषय प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला राजकुमार माझीको विषयबाट आजको सुरुवात गरौँ।
पत्रकारमाथि के गरेको तपाईँहरूले? यो पत्रकारमाथि के गरेको यो तपाईँहरूले?
जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छु म। 2 हप्ता जस्तो अगाडि कास्की प्रहरीले ताकेर गण्डकी छड्केका सञ्चारकर्मीमाथि, मिडियामाथि जसरी आक्रमण गरेको थियो, प्रहरीले घेरा हालेर मिडियाकर्मीलाई जसरी कुटपिट गरेको थियो, गण्डकी छड्केको लोगो देखेपछि प्रहरी जसरी जाई लागेको थियो, त्यो विषयमा इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने र त्यसको सत्यतथ्य बाहिर ल्याएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने भनेर यो जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत नेपाल प्रहरीका डिएसपी बसन्त कुमार शर्माले बताएका थिए। यसभन्दा अगाडिको 2 हप्ता अगाडिको कार्यक्रममा हामीले विषय प्रस्तुत गरेका थियौँ। दुई हप्ता बितिसक्यो। दुई हप्ता बितिसक्दाखेरि प्रहरीले यो कास्की प्रहरीले गर्ने छानबिन के भयो भनेर आज म आएँ। कास्की प्रहरीले छानबिन समिति बनाएको छ, छानबिन समिति बनाएको छ, तर छानबिन सकिएको छैन भनेर आज बसन्त कुमार शर्मा डिएसपीले बताएका छन्। बसन्त कुमार शर्मा यस कार्यालयका सेकेन्ड म्यान हुन्, सूचना अधिकारी प्रवक्ता समेत हुन्, प्रहरीका डिएसपी हुन्। डिएसपी बसन्त कुमार शर्माको संयोजकत्वमा मिडियाकर्मी राजकुमार माझीमाथि भएको प्रहरीको कुटपिट, घेरा हालेर प्रहरीले जुन हिसाबले कुटपिट गरेको थियो त्यस विषयमा छानबिन गर्नको लागि डिएसपीको संयोजकत्वमा समिति बनेको, समितिले काम गरिरहेको, समितिले अहिले बयान लिने काम गरिरहेको, त्यसको रिजल्ट आइ नसकेको भनेर अहिले भर्खरै मैले जानकारी पाएँ। भर्खरै जिल्ला प्रहरी कार्यालय कास्कीबाट म फर्केको छु र यो विषय कहिले टुङ्गिन्छ, मतलब छानबिन कहिले सकिन्छ भन्नु भन्दाखेरि अबको बुधबार, आउने बुधबारसम्ममा छानबिन सकिन्छ र रिजल्ट आउँछ। छानबिनमा के देखियो सार्वजनिक गर्छौँ र दोषीलाई कारवाही गर्छौँ भनेर डिएसपी बसन्त कुमार शर्माले बताएका छन्। यसो त टाइमिङको हिसाबले त्यो भिडियोमा प्रश्न छ, तथ्यहरूले प्रश्न बताइरहेका छन्। मिडियाकर्मी देखेर खास गण्डकी सड्केको लोगो देखेपछि प्रहरीलाई रिस उठेर, प्रहरीलाई ज्वरो आएर प्रहरीले कुटपिट जुन हिसाबले गरेको थियो यस विषयमा छानबिन गर्नको लागि अबको बुधबार यसको रिजल्ट आउँछ भनेर प्रहरीले बताएको छ। प्रहरीले आफूमाथि छानबिन गर्नुपर्नेछ, प्रहरीले अरूमाथि छानबिन होइन, प्रहरीले आफ्ना कर्मचारीमाथि छानबिन गर्नुपर्नेछ, आफ्ना प्रहरी कर्मचारीमाथि छानबिन गर्नेछ। भनेपछि यो दुधको साँची बिरालो हुँदाखेरि रिजल्ट के आउँछ भन्ने कुराको अनुमान त छ, तर अहिले नै फेरि यति धेरै कुरा नगरिहालौँ, बुधबारसम्म प्रतीक्षा गरौँ, प्रहरीको छानबिनले के देखाउँछ हेरौँ, तथ्यहरूले के देखाउँछन्, त्यसपछि त्यसको सन्तुलन कति मिल्छ भनेर जाँच गरौँला। डिएसपीको अहिले इन्टरभ्यूलाई पनि मैले भनिनँ, किनभने यो कामै छैन, यो फगत औपचारिकता, मैले सोध्ने डिएसपीले यो हुँदैछ भनेर भन्ने। अब जो प्रतिवेदन आउँछ त्यो प्रतिवेदनले के देखाउँछ र तथ्यहरूले के देखाउँछन् त्यसको तारतम्य मिल्छ कि मिल्दैन, यो मात्रै प्रतीक्षा गर्ने हो। त्यसको लागि बुधबारसम्म प्रतीक्षा गरौँ। छानबिन गरेन भने के हुन्छ? छानबिन गरे पनि छानबिन आफ्नो अनुकूलतामा मात्रै गर्यो भने के हुन्छ? र विषयलाई यसै राफसाफ जसले हान्यो त्यसले जान्यो बनाउन खोज्यो भने के हुन्छ? सकिन्छ? यदि प्रहरीले त्यसो गर्यो भने के हुन्छ? सकिन्छ? प्रहरीले मतलब राज्यले त्यसो गर्यो भने सकिन्छ? सकिँदैन, सकिँदैन। यो विषय लिएर यदि राज्यले त्यसो गर्यो भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा समेत जानेछौँ। अन्तर्राष्ट्रिय क्षेत्रको कहाँ गएर उजुरी गर्नुपर्छ र कहाँ प्रमाण पेश गर्नुपर्दछ भन्ने कुरा बुझेका छौँ। त्यो कुरा अहिले नभनिहालौँ, प्रहरीलाई थाहा छ कहाँ उजुरी गर्नुपर्छ, प्रहरी कहाँ जान्छन् र कहाँ कहाँ उजुरी गर्नुपर्छ, कहाँ कहाँ प्रमाण पेश गर्नुपर्छ, यो हामीले राम्रोसँग बुझेका छौँ। यो प्रकरण पछाडि र अगाडि पनि रवि लामिछाने पक्राउ प्रकरणको विषयमा रिपोर्टिङमा खटिएका।